पार्टी एकीकरणको 2.5 महिनापछि नेपाल कम्युनिष्ट पार्टी ने.क.पा.ले भदौ 3 गतेभित्र पार्टीका सबै कमिटीहरूमा एकता गरिसक्न निर्देशन दिएको छ। प्रदेश र जिल्ला कमिटीका साथै भ्रातृ संगठनहरूलाई पनि यही अवधिभित्र एकता गरिसक्न ने.क.पा.का अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले निर्देशन दिएका हुन्। पार्टी नेतृत्वको निर्देशनपछि एकता टुङ्ग्याउन गठित कार्यदलले आफ्नो कामलाई तीव्रता दिएका छन्। जस अनुसार कार्यदलका सदस्यहरू एकतामा अपनाइने मापदण्ड तयार गरी नेतृत्वको विषयमा छलफल चलाउन केन्द्रित भएका छन्।
यो एकीकरणको जो प्रक्रिया छ, एकीकरण जो भएको छ, यसलाई निशर्त पालना गर्ने, यसलाई स्थापना गर्ने र यसलाई जनताको बीचमा पुर्याउने त्यो खालको प्रतिबद्धता, सक्रियता अनि अघि मैले भनेको दुईटा क्राइटेरिया, ज्येष्ठता र उसको क्षमता, यसकै आधारमा हामीले यो एकीकरण गर्छौँ।
तत्कालीन ने.क.पा. एमाले र ने.क.पा. माओवादी केन्द्रबीच एकीकरण भई बनेको ने.क.पा.ले गठन गरेको कार्यदल प्रदेश र जिल्ला कमिटी गठन गर्न आन्तरिक गृह कार्यमा जुटेका छन्। विधान र नियमावली पाएपछि कार्यदलले आफ्नो कामलाई तीव्रता दिएको हो। जस अनुसार साउन 25 भित्र सबै प्रदेश, जिल्ला र भ्रातृ संगठनले एकता र एकता पछिको संख्याको प्रस्ताव केन्द्रमा पठाउनेछन्। सो लगत्तै भदौ 3 गतेभित्रै एकता टुङ्ग्याउने गरी काम भइरहेको नेताहरू बताउँछन्।
नियमावली र विधान टुङ्गो लागेर सर्कुलर भएर गइसकेपछि फेरि केन्द्रीय सचिवालयले के सर्कुलर गर्यो भने यो 25 गते भित्रमा प्रस्ताव केन्द्रीय कार्यालय समक्ष बुझाइसक्ने, त्यसपछि भदौको 3 गते भित्रमा सबै चाहिँ पार्टी एकीकरण गरिसक्ने।
गत जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको थियो। पार्टी एकता गर्दै नेताहरूले 3 महिनाभित्रै प्रदेश, जिल्लासहित स्थानीय कमिटी गठन गरिसक्ने घोषणा गरेका थिए। पार्टी केन्द्रीय सचिवालयले प्रत्येक प्रदेशमा तत्कालीन एमाले र माओवादी केन्द्रबाट दुई दुईजना सदस्य रहने गरी कार्यदल गठन गर्दै एकता प्रक्रिया टुङ्ग्याउन निर्देशन दिएको हो। एकता गर्दा तत्कालीन दुई दलमध्ये एक दलबाट अध्यक्ष भए अर्को दलबाट उपाध्यक्ष वा सचिव रहने गरी काम टुङ्ग्याउन दुई पक्ष लगभग सहमत भइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।